आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाईले कहिले प्रतिक्रिया जनाउनुहुन्छ त्यो महत्त्वपूर्ण छ। जय मसीह। आज बिहीबार अगस्ट 20 तारिक। आजको बाइबल खण्ड यसैयाको पुस्तक 6 अध्यायको 8 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, म कसलाई पठाऊँ र हाम्रा निम्ति को जाने? अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। के तपाईलाई ती 10 जना जासुसहरूको सम्झना छ जसले परमेश्वरको प्रतिज्ञा पूरा गर्ने क्षमतामाथि शंका गरेका थिए र इस्राएलीहरूलाई प्रतिज्ञा गरिएको भूमि प्रवेश गर्नबाट रोकेका थिए? तिनीहरूको शंका परमेश्वरको लागि यति घृणित थियो। उहाँले मिश्रबाट प्रस्थान र लाल समुद्रको विभाजन मार्फत पहिले नै आफ्नो शक्ति प्रकट गरिसक्नु भएको थियो। त्यो देखेर परमेश्वरले त्यही न्याय ल्याउनुभयो। भोलिपल्टै इस्राएलीहरूले पुरै भिन्न प्रतिक्रिया जनाए। तिनीहरूले आफ्नो मन परिवर्तन गरे, तर अब धेरै धेरै ढिलो भइसकेको थियो। एक दिनको ढिलाइले तिनीहरूको 40 वर्ष गुम्यो। तिनीहरूले प्रतिज्ञा गरिएको भूमि गुमाए, किनभने तिनीहरूको प्रतिक्रिया जनाएको समय धेरै ढिलो भएको थियो। अब यसको अर्थ तपाईले अवसर गुम्ला भन्ने डरमा जिउनुपर्छ भन्ने होइन। आखिर परमेश्वर दोस्रो मौकाको परमेश्वर हुनुहुन्छ। यो कुरा तपाईले योनाको पुस्तक 3 अध्यायको 1 पदमा हेर्न सक्नुहुन्छ। तर कृपया यो बुझ्नुहोस्, निष्क्रियता पनि एउटा कार्य हो अनि अनिर्णय पनि एउटा निर्णय हो। आखिर जब तपाईं परमेश्वरसँग व्यवहार गर्दै हुनुहुन्छ, तपाईको प्रतिक्रिया समय धेरै महत्त्वपूर्ण छ। पावलको सेवा दमस्कसको बाटोमा ख्रीष्टसँग उनको जीवन परिवर्तन गर्ने भेट हुँदा सुरु भयो। तुरुन्तै उनले घुँडा टेकेर कराए, प्रभु, मैले के गरेको तपाईं चाहनुहुन्छ? यो कुरा तपाईले प्रेरितको पुस्तक 9 अध्यायको 6 पदमा हेर्न सक्नुहुन्छ। यसैयाको पुस्तकमा जब स्वर्ग खुल्यो र परमेश्वरले भन्नुभयो, म कसलाई पठाऊँ र हाम्रा निम्ति को जाने? तुरुन्तै अगमवक्ता यसैयाले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। उहाँले मलाई भन्नुभयो, जाऊ गएर यी मानिसहरूलाई भन। यो कुरा तपाईले यसैयाको पुस्तक 6 अध्यायको 8 र 9 पदमा हेर्न सक्नुहुन्छ। तपाईं परमेश्वरभन्दा अगाडि जान चाहनुहुन्न अनि तपाईं उहाँभन्दा पछि पनि रहन चाहनुहुन्न। उहाँले तपाईलाई दिनुभएका अवसरहरूलाई छिटो, निर्णायक रूपमा र साहसपूर्वक सकेसम्म सदुपयोग गर्न चाहनुहुन्छ। तपाईको लागि आजको वचन छ, तपाईले प्रतिक्रिया जनाउने समय महत्त्वपूर्ण छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईको आजको दिन आशिषमय रहोस्। जय मसीह।